जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ देशभर राष्ट्रिय धान दिवस तथा रोपाइ महोत्सव मनाइँदै उन्नत जात र प्रविधि नहुँदा उत्पादन बढाउने चुनौती। एसईई परीक्षामा दुईभन्दा बढी विषयमा अनुत्तीर्ण विद्यार्थीले पनि पुरक परीक्षा दिन पाउने। सिकाइ कक्षा चलाउन विद्यालय र सरोकारवाला निकायलाई शिक्षा मन्त्रालयको निर्देशन। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वगृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक पक्राउ। ईन्द्रजित राईका छोरा निरज भने अझै फरार। इजरायली सीमावर्ती सहरहरुमा लेबननी सशस्त्र समूह हिजबुल्लाहको रकेट आक्रमण, 18 सैनिक र 10 सर्वसाधारणको मृत्यु भएको इजरायली सेनाद्वारा पुष्टि। र टी20 विश्वकपको फाइनलमा आज भारत र दक्षिण अफ्रिका भिड्दै दक्षिण अफ्रिका पहिलो उपाधिको खोजीमा रहँदा भारत 11 वर्ष यताको उपाधि खडेरी तोड्ने लक्ष्यमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने मूल नाराका साथ आज 21औं राष्ट्रिय धान दिवस तथा रोपाइ महोत्सव देशभर मनाइँदैछ। प्रचारात्मक कार्यक्रम गरी धान दिवस मनाइरहँदा हामीले धानको अपेक्षित उत्पादन बढाउन सकिरहेका छैनौं। जलवायु परिवर्तन, किसान समक्ष उन्नत जात र प्रविधि पहुँच विस्तार नहुँदा उत्पादन बढाउन झन्झन चुनौती थपिँदै गएको छ।
समुद्री सतहबाट तराईमा 60 मिटरदेखि 3050 मिटर अग्लो स्थान जुम्लाको छुमचौरसम्म नेपालमा धानको खेती गरिन्छ। संसारमै सबैभन्दा उचाइमा धान फलाउने देश भनेर नेपाल चिनिने गरेको छ। धान उत्पादनका लागि विशिष्ट किसिमको भौगोलिक विविधता भए पनि दक्षिण एसियाली मुलुकमै हाम्रो धानको उत्पादकत्व भने कम छ। चीनमा प्रति हेक्टर 7 टन धान फल्ने गरे पनि हाम्रोमा 4 टन पनि फल्न सकेको छैन। किसान समक्ष उन्नत बिउदेखि आधारभूत कृषि सामग्री पुर्याउन नसक्दा हाम्रो उत्पादकत्व बढ्न नसकेको हो। प्रति हेक्टर 5 टन फलाउन सके मात्र पनि आयात कम गर्न सकिने कृषि अर्थशास्त्रीहरूको भनाइ छ।
इन्डियामा र चाइनामा धान खेती गर्नको लागि, म धानको मात्रै कुरा गर्छु, के के सुविधा पाइरहेको छ त्यो अनुसारको सुविधाहरू हाम्रा नेपालका किसानहरूलाई दिने हो भनेदेखि नेपालका किसानहरू इन्डियन फार्मर्सहरू र चाइनिज फार्मर्सहरूभन्दा बढी परिश्रमिक छन्, परिश्रम गर्ने र बढी इमान्दार छन्। हेर्नु, म त जहिले पनि किसानहरूलाई भगवान् भन्छु, जसले उत्पादन गरेको हामी खाएर चाहिँ बाँचिरहेको छौँ, होइन? त्यो दृष्टिकोणले त्यसमा चाहिँ अलिकति फोकस गरेर जान सक्नु पर्यो, त्यो अनुसारको स्टडी गरेर त्यो अनुसारको प्याकेज लानु पर्यो। हामीले लान सक्यौँ भनेदेखि हामी छिटै नै आत्मनिर्भर बन्छौँ भन्ने मलाई लाग्छ।
नेपालमा धान उत्पादन हुने क्षेत्रफलमध्ये करिब 10%मा रैथाने तथा स्थानीय जातका धानले ओगटेको छ। 2500 भन्दा बढी धानका रैथाने जात रहेकामा 150 भन्दा बढी जातको खेती हुँदै आएको छ। उन्नत बिउ र मल मात्रै होइन, नार्कले विकास गरेका बिउ अझै आधा किसानसम्म पनि पुग्न सकेको छैन।
र यसमा चाहिँ हाम्रो प्रचार, कृषि प्रसार होइन, कृषि विभाग मार्फत पनि जानुपर्ने र अहिलेको सन्दर्भमा फेरि यो गाउँपालिका र प्रदेश थ्रु पनि जानुपर्ने र अहिले यो अलिकति यो कोअर्डिनेसन चाहिँ कम भएको भएर पनि यसलाई अझै सोचे अनुरूप चाहिँ हामीले लान सकेका छैनौँ। तर पनि अहिले हेर्ने भने हाम्रो चाहिँ अब डेटाले जेसुकै भने पनि हामीले मलाई लाग्छ अहिले 30-40% सम्म चाहिँ हाम्रो उन्नत जातहरू चाहिँ छन्।
धान उत्पादनको प्रचुर सम्भावना भए पनि नेपाल धान चामल आयात गर्ने देशको सूचीमा छ। कृषि विभागका अनुसार पछिल्लो 11 महिनामा 21 अर्ब 13 करोडको धान चामल आयात भएको छ। त्यसमध्ये धानको बिउ मात्रै 88 करोडको आयात भएको छ। नेपाल सरकारले आयात निरुत्साहित गर्न कृषि सुधार शुल्क जस्ता औजार लगाइरहेको छ, तर पनि आयात थामिएको छैन। गत वर्ष 33 अर्बको धान चामल आयात भएको थियो। धान चामलको बढ्दो आयात रोक्नका लागि उत्पादकत्व बढी भएको चैते धानको खेती प्रवर्धनदेखि धान पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिरहेको सरकारले जनाएको छ। सरकारी अधिकारीहरूले आउँदा दिनमा नतिजा दिने दावी गरेका छन्।
हाम्रोमा क्षेत्रफल विस्तार गर्न सम्भव छैन। हामीले बढाउनु पर्ने भने प्रोडक्टिभिटी बढाउने, उत्पादकत्व बढाउने हो। त्यसको लागि चाहिँ दुई सिजन धानमा हामी जानै जरुरी छ, किनभने अहिलेको सन्दर्भमा हाम्रो चाहिँ सिँचाइ मेजर क्रिटिकल फ्याक्टर चाहिँ भयो यो चाहिँ क्षेत्र विस्तारको लागि। त्यही भएर हामीले पछिल्लो समयमा चाहिँ सिँचाइ विभागसँगको सहकार्यमा जस्तै आगामी आर्थिक वर्षबाट हाम्रो चाहिँ लगभग लगभग चाहिँ धेरैवटा जिल्लामा चाहिँ सिँचाइ विभागले सिँचाइको सुविधा पुर्याउने, त्यहाँ चाहिँ हामीले धानको चाहिँ प्याकेज अफ प्र्याक्टिस नै पुर्याउने भनेर प्रोजेक्टहरू डिजाइन भएको छ। त्यसो गर्दा के भयो भने अहिले अधिकांश चाहिँ धानको क्षेत्र विस्तार हुन नसक्नुमा सिँचाइ चाहिँ मेजर रह्यो। बिउ त छँदैछ, किनभने हाम्रो अहिले हेर्ने हो भने उन्नत चाहिँ धानको चाहिँ यो चाहिँ बिउको प्रतिस्थापन दर हेर्ने हो भने 21% मात्र छ, जुन हामीले 25% चाहिँ पुर्याउने लक्ष्य राखेका थियौँ। त्यो सँगसँगै सिँचाइ अर्को चाहिँ मेजर चाहिँ क्रिटिकल फ्याक्टर भए हुनाले गर्दा सिँचाइ क्षेत्र विस्तार गरेर त्यसमा चाहिँ 2 सिजन धान लगाएर प्रति एकाइ चाहिँ हामीले उत्पादकत्व बढाउने भनेर त्यसरी सोच ल्याएका छौँ।
नेपालमा खेती हुने कुल क्षेत्रफलको 47.7% जमिनमा धान खेती गरिन्छ। वार्षिक औसत 55 लाख टन धान उत्पादन हुन्छ, तर करिब 12 लाख टन धान अपुग हुने गरेको छ। कृषिमा जलवायु परिवर्तनको प्रभाव र कृषि क्षेत्रमा युवा टिकाउन नसक्दा धानमाथिको हाम्रो परनिर्भरता कहिलेसम्म लम्बिने हो यकिन छैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
आज असार 15, मानव रोपेर मुरी फलाउने दिन। आजको दिन दही चिउरा खाने प्रचलन पनि छ। देशका अधिकांश स्थानहरूमा सिमसिम सिमसिम पानी परेको छ। किसान दाजुभाइ तथा दिदीबहिनीहरू यति बेला खेतमा पुगिसक्नु भएको होला। कसैले आली लगाउँदै हुनुहोला, कसैले बाउसे, कसैले हलो चलाउँदै हुनुहोला, कोही ब्याडमा धानको बिउ उखल्दै हुनुहोला, कसैले यो खेतको हिलोमा छुपु छुपु धान रोप्दै हुनुहोला र असारे गीत पनि छुपु छुपु हिलोमा धान रोपेर छडौँला, बनाई कुलो लगाई पानी आएर गडौँला, यस्ता असारे गीतहरू पनि गाउँदै हुनुहोला। कृषिको परनिर्भरता कम गर्न र किसानलाई हौसला पुर्याउन प्रत्येक वर्ष धान दिवस मनाइँदै आएको छ। चितवनमा 21औं राष्ट्रिय धान दिवसको औपचारिक कार्यक्रम गरिँदैछ। धान दिवस रोपाइँको सन्दर्भ पारेर हामी जिल्लाका केही सहकर्मी साथीहरूसँग कुराकानी पनि गर्न गइरहेका छौँ। यसबीचमा हामीसँग जोडिनु भएको छ काभ्रेबाट पूजन धिताल। पूजनजी, तपाईँ बिहानै खेतमा पुगिसक्नु भएको रहेछ। पृष्ठभूमिमा एकजना किसान दाजु आली लगाउँदै हुनुहुन्छ, खेतलाई समाउँदै हुनुहुन्छ। कस्तो छ आज बिहानैदेखि कृषकहरूको खेतमा धान रोपाइँको चहल पहल?
धन्यवाद विकासजी। काभ्रेपलाञ्चोक जिल्लामा 11,000 हेक्टर क्षेत्रफलमा चाहिँ धान खेती हुने गर्छ, जसमध्ये 1 हेक्टर बराबर चाहिँ 3.5 टन चाहिँ धान उत्पादन हुने गरेको कृषि विज्ञान केन्द्रको तथ्याङ्क रहेको छ। यद्यपि काभ्रेपलाञ्चोक जिल्लामा वर्षाका कारण जति मात्रामा धान रोपाइँ हुनुपर्ने हो, असार 15 गतेसम्म आइपुग्दा पनि त्यति रेसियोमा धान रोपाइँ चाहिँ नभएको अवस्था छ विकासजी।
पूजनजी, के हामी देखिरहेका छौँ धान रोप्ने खेतहरूमा घरको रोपाइँ जस्तो घरहरू देखिरहेका छौँ र खेतमा किसान दाजु पनि एकजना मात्रै हुनुहुन्छ, रोपारहरू पनि देखिँदैन। भनेको अहिले बिस्तारै बिस्तारै अब हामी आज अलिकति यो बहस गर्नुपर्ने पर्नेछ कि असार 15मा धानको रोपाइँको चहल पहल हुनुपर्ने बेलामा खेतमा ब्याडमा धान उखल्दै गरेको, धान रोपाइँ गर्दै गरेको त्यो दृश्यहरू देख्नुपर्नेमा एकजना मात्रै कृषक दाजुलाई देख्दाखेरि अलि नमिठो चाहिँ हुन्छ होइन? अब हामी बिस्तारै बिस्तारै कृषि कर्मलाई छोडेर अलिकति भौतारिएका हौँ कि जस्तो अनुभूति हुन्छ होइन?
अवश्य पनि विकासजी, काभ्रेपलाञ्चोक जिल्ला साँच्चै भन्नुपर्दा धेरै कुरामा आत्मनिर्भर छ, जसमध्येको धान पनि एउटा हो। त्यसमा अहिले हामी चाहिँ अलि विकासोन्मुख सहर जुन बरेपाको वडा नम्बर 10 मा रहेको जनाकालको पछाडि इटाभट्टा एरियामा रहेको छु। यस एरियामा चाहिँ बजारीकरण र सहरीकरणसँगै यो एरिया चाहिँ पहिला खेती प्रशस्तै हुने भए पनि अहिले चाहिँ घरहरू भरिएको र त्यही बाँकी रहेको केही भूभागमा पनि यहाँका किसानहरूले खेतीपाती गरिरहेको अवस्था छ र ठ्याक्कै मेलो लाग्ने समय जुन हुन्छ 10 बजेतिर, त्यो भन्दा अगावैको समय अहिले रहेका कारण किसानले आज रोपाइँ गर्ने खेतलाई चाहिँ पानी, आफ्नो खेतमा पानी कस्तो छ, कस्तो अवस्था छ भनेर बिहानैदेखि उहाँ चाहिँ खेतमा खटिरहेको अवस्था हामी देख्न सक्छौँ भने अधिकांश काभ्रेको भूगोलहरूलाई हेर्दाखेरि जति कृषिमा आत्मनिर्भर गाउँपालिकाहरू छन्, जति धेरै कृषिमै आत्मनिर्भर रहेका पालिकाहरू छन्, त्यहाँ पनि उल्लेख्य रूपमा वर्षाका कारण भनौँ र नगदे बालीमा जति किसानहरू लागिरहनु भएको छ, नगदे बाली चाहिँ तत्काल समयमा निकाल्न नसक्दा पनि किसानहरूको रोपाइँ चाहिँ थोर बहुत ढिला हुन गइरहेको अवस्था देखिन्छ विकासजी।
आज असार 15 धान दिवस सँगसँगै दही चिउरा खाने दिन पनि हो। एउटा प्रचलन छ, असारे भाकाहरू गाउने प्रचलन छ। हाम्रा ती प्रचलन परम्परा र अहिलेका किसानहरूमा त्यो परिवर्तन आएको छ कि छैन, निरन्तरता कतिको पाउनु भएको छ?
एकदमै विकास चाहिँ एकदमै परिवर्तनहरू आएको छ। जस्तै पहिला चाहिँ यसरी तयार गरिसकेको खेतमा रोप्नु अगाडि गोरु नै जोत्ने चलन जुन थियो, अहिले जति समयको विकाससँगै कृषिमा पनि आधुनिकता त आएको छ, तर कृषिमा आधुनिकता चाहिँ सीमित त्यही ट्र्याक्टर लगायतका चिजहरूमा मात्रै आएको पाइन्छ। जस्तै ड्रोनसम्मको प्रविधिले विषादी छर्किने लगायतका कामहरू जताततै भइरहेको अवस्थामा र पछिल्लो अवस्थामा काभ्रेको परिवेशलाई हेर्ने हो भने आधुनिकतातर्फ गएकोमा विषादीको प्रयोग र त्यही ट्र्याक्टरसम्मको प्रयोग भन्दा बाहिरको खास आधुनिक प्रविधिहरू काभ्रेमा भित्रिएर रोपाइँ भइरहेको अवस्था देखिँदैन। तर यद्यपि आज असार 15 गतेका दिन बागमतीको
पूजनजी, तपाईँको पृष्ठभूमिमा जो किसान दाजु हुनुहुन्छ, चस्मा लगाएर खेतको स्याहार गर्दै हुनुहुन्छ, उहाँलाई बोलाएर केही कुराकानी गर्न सकिन्छ?
अवश्य पनि सकिन्छ विकास सर, हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। थोरै अगाडि आइदिनुहोस् त अङ्कल। कस्तो छ, तपाईँ रोपाइँको तयारी गर्दै हुनुहुन्छ आज?
आज रोपाइँ गर्ने हो। रोपाइँको तयारी करिब करिब लाग्यो।
कतिजनाको खेत, कतिजनाले गर्दै हुनुहुन्छ, कति रोपनी?
उहाँलाई माथि नै बोलाउनु होला नि पूजनजी, उहाँलाई त्यो आलीमै चढाउनु होला।
तपाईँ पनि माथि आलीमै आउनु पर्ने भयो, म हात दिन्छु, तपाईँ आउनुहोस्। तपाईँको कति जति रोपनी खेत छ यहाँ, कति जनाले रोप्दै हुनुहुन्छ आज?
यहाँ 5 रोपनी छ, 14-15 जना हुन्छ होला।
आज 14-15 जनाले रोप्नुहुन्छ।
हजुर,
कति उत्पादन हुने गर्छ यहाँ?
उत्पादन चाहिँ खै यति भन्नै सकिएन।
पूजनजी,
कहिले घट्छ कहिले
कहिले
म अलिकति
बढ्छ?
बढ्छ।
पहिलाको अहिले चाहिँ त्यो धान हुने खेतहरूमा घरहरू हामी देख्न सक्छौँ। पहिला के थियो त्यहाँ, कस्तो फाँटहरू थियो धानको, अथवा कसरी कृषकहरूले धान उत्पादन गर्थे, यो विषयमा हामी जान्न चाहन्छौँ।
जस्तै अहिले चाहिँ वरिपरि घरहरू देख्छौँ, योभन्दा अगाडि चाहिँ अब यहाँ कस्तो थियो अवस्था अलिकति भनिदिनुहोस् न।
यहाँ पहिला त अब यो बाँझो थियो, अहिले बाँझो बनाएर रोप्न थालेको हो मैले। पहिला पहिला पनि फटाफट यो 4 वर्ष बाढी बसेर बाँझियो खेत हो, अहिले डोजर लगाएर अहिले रोप्न लागेको। 3 वर्ष त बाँझै बस्यो।
के के समस्या छन् तपाईँहरूलाई यो धान रोप्नलाई, किसानलाई खास समस्या के के छन्?
यहाँ मल छैन, अब औषधि विषादी, अब यो झार मार्ने औषधि किन्न गए पसल बन्द हुन्छ, त्यस्तै यस्तै समस्या।
त्यस कुन निकायले के गरिदियो भने चाहिँ किसानलाई धान रोप्न र यो उत्पादनसम्म वृद्धि गर्नका लागि सजिलो होला?
अब त्यो त सरकारी उसले हेर्नु पऱ्यो, मल बिउ समयमा पाउनु पऱ्यो, कृषकहरूलाई सहजीकरण गर्नु पऱ्यो, त्यही होइन।
मल बिउ समयमा पाउनु पर्यो। आधुनिकतातर्फ चाहिँ नेपाली किसानहरूले कति धेरै तपाईँले के कतिको आधुनिकतातर्फ लगेर खेती किसानी गरिरहनु भएको अवस्था छ?
खासै आधुनिकता गएको छैन जस्तो त, पुरानै जस्तो भन्नु, एउटा ट्र्याक्टर एउटा युज गरिन्छ, त्यति हो, अरू आधुनिकता के नै छैन।
हस्, धन्यवाद तपाईँलाई।
हजुर पूजनजी, अन्त्यमा मलाई एउटा कुरा बताइदिनुहोस् कि काभ्रे जो कृषि बढी हुने एउटा जिल्ला पनि हो, काभ्रेमा धान उत्पादनको अवस्था र त्यहाँ किसानलाई परेका समस्याहरू के छन्, तपाईँले देखेका समस्याहरू के छन्?
खास पछिल्लो परिवेशलाई लामो समयदेखि म काभ्रेमा पत्रकारितामा क्रियाशील छु प्रकाशजी, र पछिल्लो समय जिल्ला कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार चाहिँ काभ्रेमा 11,000 हेक्टरमा धान खेती हुने गर्छ, जसमा प्रति हेक्टर 3.5 टन चाहिँ धान उत्पादन भएको तथ्याङ्क कृषि ज्ञान केन्द्रले सार्वजनिक गरिरहेको अवस्था छ। आजसम्मको मितिसम्म आउँदा केही बेर अगाडि मात्रै मैले कृषि ज्ञान केन्द्रका चाहिँ प्रमुख कुलप्रसाद दवाडीसँग कुरा गरेको थिएँ। उहाँका अनुसार हिजोसम्मको तथ्याङ्क अनुरूप काभ्रेपलाञ्चोक जिल्लामा आजसम्म 35% रोपाइँ सकिएको अवस्था छ र यद्यपि वर्षा अलिकति मनसुन ढिलो सुरु भएका कारण र वर्षा कम भएका कारण थुप्रै किसानहरूले राखेको बिउ पनि राम्रोसँग नउम्रेको र दोहोऱ्याएर बिउ राख्नुपर्ने गुनासोहरू पनि हामी माझ आइरहेको छ। र यद्यपि काभ्रेका
हुन्छ पूजनजी, धन्यवाद, धन्यवाद। हस्, धन्यवाद पूजनजी। हामी अब काभ्रेबाट जान चाहन्छौँ तराईतर्फ। चितवनमा हाम्रा संवाददाता राजु चौधरी, कसरी भइरहेको छ चितवनमा धान रोपाइँ र चितवनमा धेरै धान रोपाइँ हुने गर्दछ र धान धेरै उत्पादन हुने एक जिल्ला चितवन पनि हो र चितवनमा आज कसरी हुँदैछ धान रोपाइँ, यो विषयमा हामी राजु चौधरीसँग कुराकानी गर्दैछौँ। राजुजी, तपाईँ पनि बिहानै खेतमा पुगिसक्नु भएको रहेछ र चितवनमा अलिक फरक दृश्य देखियो, किसानहरू अलिकति आधुनिक भएको देखियो कि त्यहाँ अब समूह भूभाग भएर पनि होला ट्र्याक्टर लगाएर धान रोपाइँ गर्ने अलि अगाडिदेखिकै प्रचलन हो। कस्तो छ चितवनमा आज रोपाइँको माहौल? अब असारमा भनौँ, असारमा यो चितवनमा चाहिँ रोपाइँको माहौल कति छ, कतिको धान रोपाइँ भइसकेको छ, किसानहरू कति खुसी छन्?
पक्कै पनि चितवनमा यो धेरै धान फल्ने जिल्लाको रूपमा पनि लिइन्छ र विशेष गरी यो पूर्वी चितवन क्षेत्र चाहिँ अलिकति बढी धानको उत्पादन हुने क्षेत्रको रूपमा पनि लिइन्छ। म यति बेला पूर्वी चितवनको यो सौरा नजिकै रत्नगर स्थित बछौलीमा रहेको छु र अहिले कृषि पनि देख्न सक्नुहुन्छ यो खेत अहिले तयारी अवस्थामा राखिएको छ र अब केही समयपछि एक खेतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कृषि मन्त्री झोला शाह लगायतले पनि अहिले यो एक खेतमा अहिले धान रोप्दै हुनुहुन्छ। त्यही हिसाबले अहिलेसम्म हिसाबमा हेर्दाखेरि चितवनमा अहिले धान रोपाइको काम अहिले तीव्र रूपमा अगाडि बढिसकेको छ र आजको दिनसम्म आइपुग्दाखेरि 15% भन्दा धेरै चितवनमा अहिले रोपाइ भइसकेको छ र विशेष गरी पश्चिम चितवन क्षेत्रमा पनि रोपाइको क्रम अब सुरु भइरहेको छ र चितवनमा अहिले धमाधम रोपाइ चलिरहेको छ र किसानहरूमा एउटा उत्साह नै रहेको छ। विकासजी,
राजुजी, तपाईँ जुन स्थानमा हुनुहुन्छ, जुन खेतमा हुनुहुन्छ, त्यही खेतमा केही बेरमा प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका मन्त्रीहरू, भरतपुरका मेयर रेणु दाहाल लगायतका नेताहरू आउँदै हुनुहुन्छ, प्रतिनिधि सभाका सदस्यहरू पनि त्यहाँ आउनुहोला, सम्भवतः ठुला ठुला नेताहरू आउँदै हुनुहुन्छ। तर किसानहरूको एउटा दुखेसो भनेको चाहिँ उहाँ तस्बिर खिचाउन मात्र आउनुहुन्छ, किसानहरूलाई भाषण गर्न मात्र आउनुहुन्छ आजको विशेष दिनमा। तर जुन किसानलाई चाहिने कुरा मल खादका कुराहरू छन्, सिँचाइका कुराहरू छन् र त्यसलाई संरक्षण गर्नलाई विषादी लगायतका आवश्यक चिजहरू चाहिँ सरकारले उपलब्ध गराउँदैन भन्ने जुन गुनासो छ, चितवनमा के छ अवस्था?
पक्कै पनि पछिल्लो समय यो पछिल्ला केही वर्ष यता निकै किसानहरूले सास्ती भोग्दै आइरहेका छन्, समयमै चाहिँ बिउ मल नपाउनु र अहिले पनि अवस्था भन्यो भने अहिले पनि निकै सहज अवस्था त छैन, तर विगतको तुलनामा केही अवस्थामा भने मल चाहिँ र त्यसै गरी बिउहरू चाहिँ पाइरहेको अवस्था छ। तर पनि किसानहरूले चाहे अनुसार भने अनुसार समयमै चाहिँ ती कुराहरू पाइरहेको अवस्था छैन र प्रधानमन्त्री हिजो मात्र चितवन आइपुग्दाखेरि त्यहाँ प्रश्न राखिएको थियो कि सधैँ किसानहरूले मलको समस्या झेल्दै आउने हो भनेर, तर उहाँले चाहिँ होइन, यो वर्ष कुनै पनि हालतमा हामी त्यो समस्या हामी झेल्न दिँदैनौँ भन्ने हिसाबले चाहिँ उहाँले कुरा राख्नुभएको थियो। र किसानहरूको अपेक्षा पनि यो किसानहरूलाई चाहिँ वर्षेनी खेतमा आउने, ठुल्ठुला नेताहरू आउने, फोटो खिचाउने जाने, तर चाहिँ किसानको समस्या जहिले पनि नजरअन्दाज गरे जस्तो चाहिँ भयो, कहिले पनि किसानको समस्यालाई चाहिँ अलिकति गम्भीर रूपमा लिएन, नेताहरूले लिएनन् भन्ने चाहिँ गुनासो अहिले पनि त्यो उत्तिकै रहेको छ। त्यसैले गर्दाखेरि आज जुन यो प्रधानमन्त्री नै आइपुग्नु भएको छ यहाँ रोपाइँ गर्नका लागि र यहाँका किसानहरूले चाहिँ अब चाहिँ मल बिउ लगायतका धेरै जुन किसानहरूले समस्या भोग्दै आइरहेका छन् ती समस्या चाहिँ अब समाधान हुन्छ कि भन्ने चाहिँ एउटा झिनो आशा राखिरहेका छन्। त्यसैले गर्दाखेरि किसानहरूको समस्या अझै रहेको छ।
हस्, धन्यवाद राजुजी, धन्यवाद। हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चितवनबाट राजु चौधरी। त्यसै गरी काभ्रेको खेतबाट पूजन धितालसँग पनि हामीले कुराकानी गऱ्यौँ। पछिल्लो समयमा धान रोपाइँ गर्न नयाँ नयाँ विधि अपनाउन थालिएको छ। नयाँ विधि अन्तर्गत केही ठाउँहरूमा ट्रेमा बिउ राख्ने, ट्रेमै बेर्ना उत्पादन गर्ने र रोप्ने बेला भएको बेर्नालाई ट्रेमा सिधै उठाएर धान रोप्ने मेसिनमा राख्ने गरिन्छ। कञ्चनपुरमा यन्त्र उपकरणको माध्यमबाटै खेत हिल्लाई मेसिनले नै रोप्ने अभ्यास थालिएको छ। यसले बेर्ना राम्रो उत्पादन हुने, खेर नजाने, जनशक्ति पनि धेरै नचाहिने, लागत घट्ने र राम्रो उत्पादन लिन सकिने बताइएको छ। केही ठाउँहरूमा यस्तो प्रविधिको अभ्यास थालिए पनि यन्त्रीकरणको सुस्त विकासले यो प्रविधि त्यति धेरै विस्तार हुन सकेको छैन। अधिकांश किसानहरूले परम्परागत ढङ्गबाटै रोपाइँ गरिरहेको पाइन्छ। कञ्चनपुरका ग्रामीण क्षेत्रमा पनि यति बेला रोपाइँको चटारो छ। विगतका वर्षहरूमा समयमै वर्षा हुँदा यो समयसम्म 70% जति रोपाइँ सकिने गरे पनि यस वर्ष मनसुन आउन ढिलाइ भएकोले भर्खरै मात्र रोपाइँ सुरु भएको छ। नहरको सुविधा पुगेका ठाउँहरूमा पनि थोरै मात्र रोपाइँ भएको छ।
रोपाइ त सुरु भयो, सडक आकाशबाट पानी आएको छैन। के भने रे 3 दिन मात्रै पानी आएछ। अब स्वर्गबाट पानी आएपछि नहरको पानी बराबर हुन्छ। अब पानी न आकाशबाट पानी नआएपछि अब त्यति त्यसै हो, तानातान। राम्ररी रोपाइ हुँदैन, राम्ररी मान्छे जुट्दैन, खालि झगडाको बिउ मात्रै हुन्छ। न त्यसरी उसरी अब गाउँलेहरू ठिकै हुनाले अब मिलीजुली रमाइलो गरिराखेकै छौँ।
आकाशबाट त्यति पानी छिटै नै पर्थ्यो भने पहिले नै रोपाइ सिद्धिसक्ने बेला हो। अहिले पानी ढिला भएको कारणले चाहिँ रोपाइ गर्न ढिलाइ भइरहेको छ नहरको पानी पनि त्यति साह्रो आउँदैन, आउने अनि सुक्ने हुन्छ बिचबिचमा, फेरि पालो लाग्छ, बिचमा सुक्छ।
यो साल अहिले अब पानी परेन, आकाशबाट पानी परेन, नहरको पानी पनि कम कम आउँछ। जुन दिन आउँछ टन्न नहरभरि आउँछ, नहरै भत्कने गरी आउँछ। नहर बनाउनलाई एक महिना लाग्छ, 15 दिन लाग्छ। अब हामी कृषकहरूले त्यत्तिकै रोकिरहनु पर्छ। उखेलेको बिउ पनि सुकेर पर गइसकेको छ। अब नहरमा पानी आयो भने पनि पालै पालो लगाउनु पर्छ। यति धेरै जनताहरूलाई पालै पुग्दैन, 10-15 दिनमा पालो पुग्छ। त्यही भएरले हामीलाई यो खेती किसानी गर्न अप्ठ्यारो भइरहेछ।
यो त पडोसीको रोपाइँमा आएका छौँ, पडोसीको बिउ गाड्छौँ। हाम्रो खेतमा त त्यस्तै बाँझै छ, अहिले गएर पनि देखाउन सक्छु। त्यही तिल बोएर खान्छौँ हामी त, पानी पीडित छौँ। नमस्कार।
कञ्चनपुरका अधिकांश किसानहरू विद्युत तथा पेट्रोलियम पदार्थबाट सञ्चालन हुने इन्जिनको सहायताबाट जमिन मुनिको पानी तानेर सिँचाइ गर्ने भए पनि समयमै पर्याप्त वर्षा नहुँदा पानी तान्नै मुस्किल हुने गरेपछि आकाशको पानीकै भर पर्नु परेको छ। आज असार 15 जताततै धान दिवस मनाइरहँदा दाङमा भने हालसम्म 10% मात्रै धान रोपाइँ भएको छ। कुल 35,225 हेक्टरमा धान खेती हुने गरेकोमा अहिलेसम्म 10% अर्थात् करिब 3,700 हेक्टर जमिनमा मात्रै खेती भएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। धान खेती भएको 10%को 90% खेती देउखुरी उपत्यकामा भएको छ। कृषि ज्ञान केन्द्र दाङका अनुसार अहिलेसम्म दाङ उपत्यकामा करिब 400 हेक्टर जमिनमा मात्रै धान बाली लगाइएको छ भने देउखुरीमा 3,375 हेक्टर क्षेत्रफलमा धान खेती भएको छ। त्यसो त दाङमा गत वर्ष पनि यही अवधिमा 10%कै हाराहारीमा धान लगाइएको कृषि ज्ञान केन्द्रले जनाएको छ। अघिल्ला वर्षहरूमा भने यो बेलासम्म धान खेती भएको क्षेत्रफल अलि बढी नै हुने गरेको थियो। वर्षा ढिला भएकोले आफूहरूले अझै ब्याड राख्न नपाएको कतिपय किसानले बताएका छन्। कृषि ज्ञान केन्द्रले भने छिटै ब्याड राखेर ढिलो रोप्नुभन्दा ढिलो ब्याड राखेर रोप्दा बढी उत्पादन लिन सकिने जनाएको छ। समाचार अझै बाँकी छन्।
ब्रेकपछि पुनः स्वागत छ। सरकारले मिति नै तोकेर राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने क्षेत्रहरू तय गरेको छ। क्रमिक रूपले सामाजिक सुरक्षा भत्ता लगायतका सरकारी सेवा प्राप्तिदेखि बैंकिङ कारोबारसम्ममा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारी निर्णयले प्रशासन कार्यालयहरूमा सेवाग्राहीको भिड हुने गरेको छ। तर सरकारले सेवा प्रवाहलाई चुस्त बनाउन नसक्दा सेवाग्राहीलाई शास्ति छ।
नेपाल सरकारले राष्ट्रिय परिचयपत्र अनिवार्य गरेसँगै रौतहट जिल्लाको जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा सेवाग्राहीको भिडभाड बढेको छ। सेवाग्राहीलाई काम गराउन कतिको सहज वा असहज छ, यसै विषयमा हामीले सेवाग्राहीसँग कुराकानी गरेका छौँ।
सरकारले चाहिँ एकैचोटि ल्याएपछि अलि गाह्रो भइरहेछ होइन, तर पहिलादेखि त खासै भिडभाड थिएन, आजकल त भिडभाड बढिरहेछ।
म देखिरहेको छु कि टाइममा कर्मचारी आइसकेको छ यहाँ सबै, टाइममा ही काम यहाँ सबैको भइहाल्छ।
अलिकति त अब असहज भएकै छ, यहाँ अब अलिकति भिडभाड बढेको छ र सङ्ख्यात्मक रूपमा अलिकति सेवाग्राहीलाई चाहिँ लाइनमा बस्दाखेरि अलि अप्ठ्यारो भएको महसुस भएको छ। र जहाँसम्म अहिले कार्यालयमा भर्खरै दुईवटा कम्प्युटर अपरेटर भएको कारणले गर्दा अलिकति केही चाहिँ सहज भएको अवस्था चाहिँ छ अहिले।
झापा सदरमुकाम चन्द्रगढी स्थित जिल्ला प्रशासन कार्यालयमा बिहान 7 बजेदेखि राष्ट्रिय परिचय पत्रका लागि यसरी नै भिड लाग्ने गरेको छ। यो भिडलाई व्यवस्थापन गर्न जिल्ला प्रशासन कार्यालयले टोकन सिस्टम लागू गरेको छ।
सुरुमा हामीलाई केही हम्मे हम्मे परे पनि अहिले हामी व्यवस्थापन गर्न सक्ने अवस्थामा पुगेका छौँ र धेरै चाहिँ भइ पनि सकेको छ। अहिले दैनिक 400को विवरण लिइरहेका छौँ र अब सबै पालिकाहरूमा भइसकेपछि र अहिले पछिल्लो तथ्याङ्क हेर्दा अब करिब करिब अधिकांशले लिएकै अवस्था देखिन्छ र सबै अब वडा वडासम्म खबर पुगिसकेको छ। पालिकाहरूले अब त्यो अनुसार प्रचार प्रसार गरेका छन्।
तर टाढा टाढाबाट आउने वृद्ध वृद्धा र अशक्तहरूका लागि राष्ट्रिय परिचय पत्र लिन निकै सास्ती छ।
जान्ने अलिकति बुझ्ने सटासटी छिरिहाल्छन्। यी आमाहरू चाहिँ बिचरा बुझ्नु सक्नुहुन्न, जान्नुहुन्न, लाइन त होला नि आउला भन्नुहुन्छ, आउला भन्नुहुन्छ, त्यसरी नै सोचेर बसिराख्नुहुन्छ।
सेवाग्राहीलाई सहज रूपले राष्ट्रिय परिचय पत्र दिलाउन स्थानीय तहमा समेत व्यवस्था गरिएको छ। यसले यो भिड केही नियन्त्रण हुन्छ भन्ने अपेक्षा समेत गरिएको छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। राष्ट्रिय परिचय पत्र लिन के कति असहज छ, के भयो भने सजिलो हुन्छ?
वडा वडामा हरेक पालिकामा सिरियल बाई पठाएर छुट्याएर पठाइदियो भने पालिकाबाट सबै जनताहरूले सर्वसुलभ रूपमा प्राप्त गर्नुहुन्छ।
86-87 वर्षको बुढाबुढीहरूलाई अब जिल्ला प्रशासन धाउन कति गाह्रो भएछ। त्यही भएर अलिकति सरकारले यो कुरामा एकदमै एकदम बरु जस्तो सुकै निर्णय लिन, कठोर निर्णय गरेर यो वृद्धहरूलाई चाहिँ अलिकति सहज बाटो चाहिँ खोलिदिनुपर्छ।
जो जसको जहाँ जहाँ ठेगाना छ त्यहीँ त्यसको सुविधा उपलब्ध गराउने हो भने यसको चाहिँ नि लगभग यसको टेन्सन चाहिँ समाप्तै हुन्छ।
3 वर्षदेखि दिएको राष्ट्रिय परिचय पत्र अहिलेसम्म पाएको छैन अनि सिडिओ अफिसले कुनै सिस्टमेटिक यहाँ व्यवस्था पनि गरेको छैन।
असहायलाई अब तिनीहरूलाई पनि त डोर्याएर लर यसो ठाउँ जाऊ यसो गर भनेर उनीहरूलाई लरै देखाइदिएर यस्तो यस्तो गर्नु भनेर भन्न लगाउनु पर्यो, गरिदिन पर्यो, गराइदिन पर्यो।
तिनचोटि आएपछि आज बल्ल अलिक चिनजान भएको हुनाले अलिकता चिनजान भएको हुनाले मलाई पायो।
कार्यप्रणाली राम्रो छैन, बिहानदेखि उभिराखेको अनि 4 घन्टा भइसक्यो, मिल्दै मिल्दैन।
सजिलो त छैन, गाह्रो छ, धेरै टाइम लागिरहेछ।
गाउँ गाउँमा गएर राष्ट्रिय परिचय पत्र चाहिँ दिने सुविधा सरकारले त्यो विधि अपनाउनु पर्ने हुन्छ।
पालिका भवनमा एक खालको दक्ष जनशक्ति क्रिएट गरेर होस् या यही जिल्ला प्रशासन कार्यालयमा थप कर्मचारी एड गरेर यहाँको सेवालाई अलिकति प्रभावकारी बनाउन सकिन्छ।
स्थानीय पालिकामा पनि भन्नु पर्यो अनि हामीलाई साह्रै दुःख भयो, कहिले कता जानु भन्नुहुन्छ, कहिले कता जानु भन्नुहुन्छ, अनि के अरे उहाँको सरहरू कर्मचारी पनि टाइममा आउनु हुँदैन।
जनताहरूलाई चाहिँ सूचीकृत गराउनु पर्ने, सबैलाई सूचना पुग्नुपर्ने जस्तो चाहिँ लाग्छ।
बर्खाको समयमा अब हुन्छ नि, अब फेरि पनि अझ छुटपुटका त्यही गाउँपालिकै गएर फेरि गरिदिए अझै राम्रो हुन्छ।
गत वर्षको साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानले अन्तर्राष्ट्रिय आपराधिक समूह नेपालमा कसरी जरा गाडेर बसेको छ भन्ने तथ्य उजागर गर्यो। वर्षौंसम्म राजनैतिक तहसम्मको सम्बन्ध बसेको चिनियाको समूहले सुनको अवैध भूमिगत धन्दा चलाएको सूचना नेपालका सुरक्षा निकायले पाउनै सकेनन्। सुनको अवैध कारोबार मात्रै होइन, ती चिनियाले नेपाली नागरिकता नै लिएर प्रशासनिक संयन्त्रलाई समेत गुमराहमा पारेको खुलेको छ, जुन सामान्य विषय थिएन।
सुन तस्करीमा लागेका विदेशीहरूले कृत्य गरी नक्कली नेपाली नागरिकता र सवारी चालक अनुमति पत्र नै बनाएर नेपालमा बसिरहेको तथ्य नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फेला पारेको छ। सीआईबीले सुन तस्करी प्रकरणमा गरिरहेको दोस्रो चरणको अनुसन्धानमा 20 जना हिरासतमा छन्। तीमध्ये दुई व्यक्ति हुन् कुगा टासी शेर्पा र सोनाम गुरुङ। उनीहरू चिनिया नागरिक भएको अनुसन्धानबाट खुलेको छ। तर उनीहरूसँग नेपाली नागरिकता र सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स छ। सीआईबीले जेठ 12 गते पक्राउ गरेको टासीको साथबाट 6 राउन्ड गोलीसहित जर्मनमा बनेको पिस्तोल बरामद गरेको थियो। टासीकै साथबाट 27 लाख रुपियाँ समेत बरामद भएको छ। योभन्दा पनि डरलाग्दो तथ्य 2036 सालको जन्ममिति राखेर टासीले काठमाडौँबाटै 8379 नम्बरको नागरिकता लिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनको साथबाट 2058 साल साउनमा लिएको नेपाली सवारी चालक अनुमति पत्र समेत बरामद भएको छ। अनुसन्धानका क्रममा सिचुवानबाट जारी भएको चिनिया राजधानी उनको साथबाट बरामद भएपछि उनी चिनिया नागरिक भएको खुलेको हो। सन् 2015मा चिनिया राजधानी लिएका टासीले नेपालमा भने आङ नोर्बु शेर्पाको नाममा नक्कली बाबु खडा गरेर नेपाली नागरिकता लिएका हुन्। उनलाई काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता दिने को थियो भन्ने अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। त्यस्तै सुन तस्करीकै अर्का आरोपी सोनाम गुरुङको साथबाट पनि नेपाली नागरिकता बरामद भएको छ। 6 किलो सुनसहित पक्राउ परेका सोनाम पनि चिनिया नागरिक भएको दावी प्रहरीको छ। तर उनले मुस्ताङ जिल्लाबाट 48016903462 नम्बरको नेपाली नागरिकता लिएका छन्। नेपाली नागरिकता लिएरै सुन तस्करी गरेको तथ्यले सङ्गठित अपराध कुन स्वरूपमा चलिरहेको छ भन्ने प्रश्न पार्छ। त्यसो त यसअघि पनि 9 चिनिया नागरिक पक्राउ परेकोमा 6 जनाको साथमा नेपाली नागरिकता र राजधानी भेटिएको थियो। चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ, ली नेकाई र ली वेनटीले नेपाली नागरिकता र राजधानी दुवै लिएको अनुसन्धानबाट खुलेको थियो। उनीहरू पूर्वपक्षका लागि थुनामा छन्। हङकङबाट ब्रेकसुमा ल्याइएको सुन तस्करीका मालिकसम्म भने प्रहरी पुग्न सकेको छैन। सीआईबीकै अनुसन्धानले नेपालमा राजनीतिक सम्बन्ध नै बनाएर सुनको सङ्गठित सञ्जाल तयार पार्नु र नेपाली नागरिकता नै लिन सफल हुनु सामान्य होइन भन्ने ठहर गरेको छ। यो घटनाले आपराधिक समूहले नेपाली प्रशासनिक र सुरक्षा व्यवस्थाको समेत एक एक सूचना लिएर बसेको छ भन्ने प्रष्ट भएको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त प्रतीक थापा पक्राउ परेका छन्। पूर्व गृहमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीकलाई हिजो काठमाडौँको बौद्धबाट पक्राउ गरिएको प्रहरीले जनाएको हो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन गरिएको अपराध अभियोगमा गत वर्ष सरकारी वकिलको कार्यालय काठमाडौँले थापालाई फरार सूचीमा राखेर यसमा संलग्न विरुद्ध अदालतमा मुद्दा दायर गरेको थियो। 2079 चैतमा शरणार्थी प्रकरणका केही आरोपित पक्राउ परेपछि थापा फरार थिए। 2080 वैशाख 21मा प्रेस विज्ञप्ति जारी गरी प्रतीकले आफू यसमा संलग्न नरहेको भन्दै अनुसन्धानलाई सघाउने बताएका थिए, तर प्रहरी अनुसन्धानकै क्रममा उनी फरार थिए। यो मुद्दामा पूर्व गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार ईन्द्रजित राईका छोरा निरज पनि फरार अभियुक्त हुन्।
एसईई परीक्षामा दुईभन्दा बढी विषयमा अनुत्तीर्ण भएका विद्यार्थीले पनि पुरक परीक्षा दिन पाउने भएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्षको माध्यमिक शिक्षा परीक्षामा दुईभन्दा बढी विषयमा अनुत्तीर्ण अर्थात् नन ग्रेड विद्यार्थीलाई पनि मौका परीक्षामा सहभागी गराउने निर्णय गरेको हो। धेरै विद्यार्थी अध्ययनबाट वञ्चित हुने भन्दै शिक्षा मन्त्री स्तरीय निर्णयबाट मौका परीक्षामा सहभागी हुन दिने व्यवस्था गरिएको मन्त्रालयका प्रवक्ता केशव दाहालले जानकारी दिनुभयो। मन्त्रालयले एनजी ल्याएका विद्यार्थीलाई मौका परीक्षामा सहभागी गराउन लेटर ग्रेडिङ निर्देशिका 2078 संशोधन गर्ने प्रक्रिया अघि बढाउन पाठ्यक्रम विकास केन्द्र, परीक्षा बोर्ड, परीक्षा नियन्त्रण कार्यालय लगायत मातहतका निकायलाई निर्देशन दिने निर्णय गरेको छ। यस्तै अनुत्तीर्ण विद्यार्थीलाई सिकाउने गरी आवश्यक कक्षा सञ्चालन तथा सिकाइ सहजीकरण गर्न विद्यालय तथा सरोकार निकायलाई निर्देशन दिने पनि निर्णय गरेको छ। प्रवक्ता दाहालले सम्बन्धित निकायहरूलाई आवश्यक निर्देशन सहित पत्राचार गरिसकिएको जानकारी दिनुभयो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले बिहिबार एसईई को नतिजा सार्वजनिक गरेको थियो। नतिजा अनुसार 2,42,313 जना विद्यार्थी नन ग्रेड अर्थात् अनुत्तीर्ण भएका छन्। परीक्षामा 4,64,785 विद्यार्थी सहभागी थिए। 52.14% विद्यार्थी अनुत्तीर्ण भएपछि सरकारको आलोचना भइरहेको छ। माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईईमा यस वर्ष सबैभन्दा बढी गणित, विज्ञान र अङ्ग्रेजी विषयमा धेरै विद्यार्थी फेल हुनुले समग्र शैक्षिक प्रणालीमाथि नै प्रश्न उठेको छ। जबकि यी तीनवटै विषय अनिवार्य हुन्। सरकारले विषयगत शिक्षकको व्यवस्था गर्न नसक्दा धेरै विद्यार्थी फेल भएका छन्। एक त सरकारले दरबन्दी अनुसार शिक्षक नियुक्ति गर्न सकेको छैन भने तीनवटा विषयगत शिक्षक त झनै कम छन्। हरेक विद्यालयमा अनिवार्य विषयका शिक्षकको व्यवस्था गर्न सरकारले नसक्दा एसईई को नतिजा नै कमजोर भएको हो।
विद्यालय तहमा अहिले शिक्षकको अभाव छ। विषयगत शिक्षक त पाइँदै पाइँदैनन् भने विज्ञापन खोल्दा आवेदन पनि पर्दैन। अर्कोतर्फ विगत 25 वर्षदेखि सरकारले शिक्षक दरबन्दी थप पनि गरेको छैन। यही कारण हो बिहिबार प्रकाशित एसईको नतिजामा धेरै विद्यार्थी अनुत्तीर्ण भए।
1,77,985 विद्यार्थीहरू एनजी भएका छन् म्याथमा। त्यस्तै इङ्ग्लिसमा 1,01,383 विद्यार्थी एनजी भएका छन् र त्यस्तै हामीले साइन्समा हेर्दाखेरि 1,26,933 विद्यार्थी चाहिँ एनजी भएका छन्। यो सबैभन्दा धेरै एनजी भएका चाहिँ म्याथमेटिक्स, साइन्स र अङ्ग्रेजी विषयमा हो।
देशभर 1,09,000 शिक्षकको दरबन्दी रहेकोमा करिब 7,000 शिक्षकको पदपूर्ति नै भएको छैन। त्यसमाथि मावि र निमावि तहमा मात्रै थप 41,000 दरबन्दी अपुग छ। भएका शिक्षकलाई नयाँ पाठ्यक्रम अनुसार प्रशिक्षित तुल्याउन नसक्दा एसईमा धेरै विद्यार्थी फेल भएको बुझाइ विज्ञको छ।
पुरा दरबन्दी भएको विद्यालय भनेको जब 71वटा मात्रै हो भनेको छ, जबकि हाम्रो माध्यमिक विद्यालयहरू झन्डै 12,000 भइसक्यो हैन। भनेपछि मूल कारण चाहिँ के भने विद्यालयहरूमा इङ्ग्लिस, म्याथ र साइन्सको दरबन्दी छैन अनि जो शिक्षकले पढाए पनि हुन्छ भन्ने जस्तो वातावरण भयो। नयाँ पाठ्यक्रम अनुसार त्योभन्दा माथिल्लो तपाईँको ट्रेनर टाइपको चाहिँ तपाईँको प्रोफेसरहरूले उहाँहरूलाई ओरिएन्टेसन क्लासमा पढाउन पाएको भए पनि सायद अलिकति इम्प्रुभमेन्ट हुन्थ्यो कि यो कुनै पनि प्रकारको तयारी छैन।
शिक्षा मन्त्रालयका अनुसार विद्यालय तहको साबिक निमाविमा 18,140 र माध्यमिक तहमा 19,000 तथा उच्च माविमा 7,895 जना विषयगत शिक्षक नपुग्छ। सरकारले गणित, विज्ञान र अङ्ग्रेजी विषयमा शून्य दरबन्दी भएका विद्यालयलाई शिक्षण सहयोग बराबरको अनुदान दिँदै आएको छ। निमावि र माविका लागि 7,084 विषयगत शिक्षकलाई सरकारले अनुदान दिएको छ। शिक्षा मन्त्रालयको शिक्षक दरबन्दी मिलान प्रतिवेदन अनुसार विषयगत शिक्षकको अभावमा विद्यार्थीको सिकाइमा प्रत्यक्ष प्रभाव परेको मन्त्रालयका अधिकारीहरूको बुझाइ छ।
निम्न माध्यमिक तहमा 18,140 र माध्यमिक तहमा 19,101 गरी जम्मा 53,862 र उच्च माध्यमिक तहमा 7,805 गरी 61,667 जना शिक्षक अथवा दरबन्दी त्यो विद्यार्थीको रेसियो अनुसार आवश्यक देखिन्छ। पेसाप्रतिको आकर्षण दिन प्रतिदिन के भयो भने घट्दो अवस्थामा पनि रह्यो। चौथो अवस्थामा शिक्षण पेसालाई सम्मानित पेसा जुन हामीले बनाउन सक्नु पर्थ्यो त्यो सम्मानित पेसाको रूपमा हामीले के गर्न सकेनौँ, बनाउन सकेनौँ।
त्यसो त स्थानीय तहहरूले विज्ञान, अङ्ग्रेजी र गणित जस्ता विषयका शिक्षकको विज्ञापन गर्दा समेत आवेदन नै परिरहेको छैन। त्यसरी गरेको विज्ञापनमा शिक्षकको स्थायित्व नहुनु, राजनीतिक हावी हुनु, शिक्षण पेसाप्रति रुचिमा कमी लगायतका कारणले आवेदन नै कम पर्ने गरेको हो।
नेपालभरि नै गणित विज्ञान शिक्षकको अभाव पनि छ र यो राजनीति पनि बढी देखिएको छ। विद्यालयहरूमा स्थानीय तहले चाहिँ बढी राजनीतिकरण गर्दाखेरि चाहिँ सही मान्छेहरू छनौट हुन पनि गाह्रो देखिएको छ र सही मान्छे छनौट नहुँदा चाहिँ योग्य मान्छेहरूलाई चाहिँ त्यहाँ कम्पिटिसनमा भाग नलिने चाहना पनि व्यक्त गरेको देखिन्छ।
शिक्षण पेसाप्रतिको रुचि बढाउनै विषयगत शिक्षकको व्यवस्था नगर्दासम्म नतिजा मात्र राम्रो खोजेर हुँदैन। त्यसका लागि स्थानीय सरकारमा पुगेको विद्यालयको शिक्षा सुधार गर्न जनप्रतिनिधिहरू पनि उत्तिकै जिम्मेवार भएर थप लगानी गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, काठमाडौँ महानगरको नगरसभामा पटक पटक किन विवाद आइरहेको होला? ए बालेनके अर्घेल्याङ, बी दलहरूको असहयोग, सी दुवै पक्षको दम्भ। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
मुलुकभित्रको आर्थिक शिथिलताको असर सरकारको राजस्वमा समेत देखिएको छ। सरकारले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेको छैन। गत वर्षको तुलनामा केही राजस्व बढेका आधारमा सरकारले अर्थतन्त्रमा सुधार आउन थालेको दावी गरे पनि विज्ञहरू भने सरकारी तथ्याङ्कमै टेकेर अर्थतन्त्र शिथिल अवस्थामा रहेको बताउँछन्।
सरकारले अर्थतन्त्रमा बिस्तारै सुधार आउन थालेको दावी गरेको छ, तर उसैले सार्वजनिक गरेको राजस्वको तथ्याङ्कले भने खास सुधार नभएको पुष्टि गर्छ। माग बढ्न नसक्दा आयातमा कमी आएकाले लक्ष्य अनुसार भन्सारबाट राजस्व उठ्न सकेको छैन। भन्सार विभागले जेठसम्म 5 खर्ब 73 अर्ब उठाउने लक्ष्य लिएकोमा अहिलेसम्म 3 खर्ब 84 अर्ब मात्रै सङ्कलन गरेको छ, जुन लक्ष्यको 62% मात्रै हो। कुल राजस्वको करिब 44% हिस्सा ओगटेको भन्सारको राजस्वमा कमी आउनुमा सवारी साधन, पेट्रोलियम पदार्थसँगै आयातमा कमी आउनु मुख्य कारण हो। तर पनि अर्थ मन्त्रालय भने अर्थतन्त्रमा सुधार आएको दावी गरिरहेको छ।
मुलुक चाहिँ एउटा बिस्तारै हाम्रो चाहिँ चलायमान आर्थिक गतिविधिहरू चाहिँ आर्थिक क्रियाकलापहरू चलायमान हुँदैछन् र यसले चाहिँ अब बिस्तारै चाहिँ एउटा चाहिँ गति लिँदैछ। जस्तो भनौँ हामीले अहिले चाहिँ ठिक छ, लक्ष्यअनुसार चाहिँ राजस्व सङ्कलन गर्न सकेका थिएनौँ, तर पनि के हो भने गत वर्षभन्दा केही चाहिँ हाम्रो वृद्धि चाहिँ भएको अवस्था छ। प्रत्येक भन्सार कार्यालयबाट उठ्ने राजस्व, आन्तरिक राजस्व कार्यालयबाट उठ्ने राजस्व, यो दुवैमा चाहिँ हाम्रो चाहिँ के हो भने गत वर्षभन्दा वृद्धि भएको छ। त्यस कारणले गर्दाखेरि आर्थिक क्रियाकलाप चाहिँ बिस्तारै चलायमान हुँदैछ।
14 खर्ब 22 अर्ब उठाउने लक्ष्य लिएको सरकारले आर्थिक वर्ष सकिन 15 दिन बाँकी रहँदा जम्मा 9 खर्ब 62 अर्ब अर्थात् 67% मात्रै सङ्कलन गर्न सकेको छ। आन्तरिक राजस्व विभागले असारसम्म 6 खर्ब 77 अर्ब राजस्व उठाउने लक्ष्य लिएकोमा अहिलेसम्म 4 खर्ब 55 अर्ब मात्रै उठेको छ। यो पनि लक्ष्यको 67% मात्रै हो।
आयकर 13%को हाराहारीमा बढेको देखिए पनि आन्तरिक उत्पादनमा लाग्ने अन्तशुल्क गत वर्षभन्दा 1.5%ले घटेको छ। राजस्व सङ्कलन गत वर्षको यही समयको तुलनामा 8% मात्रै बढेको छ। महँगी र आर्थिक वृद्धिलाई आधार मान्दा राजस्व सङ्कलनले अर्थतन्त्रमा सुधार आएको भन्न नमिल्ने विज्ञहरूको तर्क छ।
यो राजस्वको तथ्याङ्क हेर्दाखेरि सरकारले जुन सुधार हुँदैछ भन्छ, मैले यसो हेर्दाखेरि चाहिँ त्यो सुधार पाइनँ। हो, यो अहिलेको भाउमा अहिलेको मूल्यमा हेर्दा हो, तर हामी अर्थशास्त्रीहरूले हिसाब गर्दा यो चाहिँ यथार्थमा कतिले बढ्यो त? किनभने यो 8% त मुद्रास्फीतिसम्म हो। र हामीले भनौँ न अब यो पैठारी महसुलमा 1.5 1.5%ले घट्यो भनौँ है। अब यसमा हामीले यो डलरको रेट हामीले हेऱ्यौँ भने होइन, यो यसको पर्फर्मेन्स राम्रो देखिँदैन।
अर्थतन्त्र चलायमान बनाउन अब आगामी आर्थिक वर्षमा बजेट मार्फत सार्वजनिक गरेका कार्यक्रमलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने चुनौती सरकार सामु छ। त्यस्तै राष्ट्र बैङ्कको मौद्रिक नीति पनि निजी क्षेत्रको मनोबल उकास्नेमा केन्द्रित हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली लडाकु विमानले लेबनानको विभिन्न क्षेत्रमा आक्रमण गरेको प्रतिकारमा लेबनानको सशस्त्र समूह हिजबुल्लाहले इजरायली सीमा क्षेत्रमा रहेका सहरहरू लक्षित थुप्रै रकेट प्रहार गरेको छ। लेबनानको सशस्त्र समूह हिजबुल्लाहले गरेको रकेट प्रहारबाट सीमावर्ती क्षेत्रमा क्षति पुगेको इजरायली सेनाले पुष्टि गरेको छ। त्यस्तै उक्त आक्रमणमा करिब 18 इजरायली सैनिक र 10 इजरायली नागरिकको मृत्यु भएको समेत इजरायली सेनाले जनाएको छ। इजरायल र इरान समर्थित सिया इस्लामी समूह हिजबुल्लाह बीचको लडाईँले दक्षिणी लेबनान र उत्तरी इजरायलका भवन र खेतबारीमा व्यापक क्षति पुगेको बताइएको छ। अक्टोबर 7 यता इजरायल हमास बीचका युद्ध सुरु भएता इजरायल र लेबनान बीच सीमावर्ती क्षेत्रमा लडाईँ जारी छ। उक्त लडाईँले सीमावर्ती क्षेत्र खाली गरिएको छ भने कतिपय नागरिक आफ्नो घर छाडेर भाग्न बाध्य भएका छन्। त्यस्तै उक्त क्षेत्रमा इजरायलले आक्रमण गर्दा अहिलेसम्म 300 भन्दा बढी हिजबुल्लाह लडाकु मारिएका छन् भने 87 जना सर्वसाधारणको समेत मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। केही दिन अगाडि मात्र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा तीव्र आक्रमण रोक्ने संकेत गरे पनि आफ्नो सैनिकलाई लेबनानको सीमावर्ती क्षेत्रमा खडा गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। इजरायल र हिजबुल्लाह बीचको लडाईँले उग्र रूप लिने समेत आंकलन गरिएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।